कहाँ पुर्यायो पुर्यायो यो समयले, कहाँ पुर्यायो पुर्यायो यो समयले, हेर्दा हेर्दै सपनाहरू उडायो यो समयले। कहाँ पुर्यायो पुर्यायो यो समयले, हेर्दा हेर्दै सपनाहरू उडायो यो समयले। सोचे झैँ कहाँ पो हुँदो रहेछ र हजुर, सोचे झैँ कहाँ पो हुँदो रहेछ र हजुर। रुदिन भन्थे तर नमज्जाले रुवायो यो समयले, रुदिन भन्थे तर नमज्जाले रुवायो यो समयले। जीवनयात्रा कति छ भन्ने कुरा न नाप्न नै सकिन्छ न त पुग्नै सकिन्छ। जीवनयात्रा बस मात्र हिँड्नु रहेछ। असीमित अनन्त हिँड्दा कहाँ हो कहाँ, जसरी जति माथि गए पनि आकाश हुन सकिँदैन, उस्तै उस्तै जीवनयात्रा पनि हुँदो रहेछ। यसको गन्तव्य नै अन्तहीन हुँदो रहेछ। समय हो या मान्छे उस्तो जुन सोचिन्न त्यही हुन्छ, जे सोचिन्छ त्यो कहिल्यै हुँदैन। फेरि कहिलेकाहीँ जबरजस्ती यही अन्धविश्वासमा चाहेको कुरा नसोचे जस लागिरहन्छ, गरिन्छ र पनि त्यो हुन्न। मान्छे प्राय आफैबाट छलिन्छ, आफैसँग हार्छ। मान्छे कहिलेकाहीँ यति हतालिन्छ, यति हताश हुन्छ कि ऊ भाग्न खोज्छ आफैबाट, आँखा चिम्म गर्छ, बेत्ता तोडले भाग्छ, तर आफ्नो छायालाई आफैबाट छुटाउन नसके झैँ भाग्न सक्दैन। अनि एक्लै रुन्छ, कराउँछ र आफैलाई शान्त बनाउँछ। कहाँ पो सकिँदो रहेछ र समयसँग भागेर जिउन, कहाँ पो सकिँदो रहेछ र समयलाई जितेर अघि बढ्न। न त समय भन्दा पछि नै हिँड्न सकिन्छ। पहाडको खोजबाट नदी बग्दा बग्दै कहिले पहरामा ठोकिँदै, कहिले ढुङ्गा र किनारमा ठोकिँदै बग्छ आफ्नै हिसाबमा। समयको रफ्तारमा पनि जीवनको नदी आफ्नै बेहिसाबमा बगिरहेछ यस्तो लाग्छ। कहिलेकाहीँ बगोस् यसरी नै, कहिले काहीँ त यस्तो पनि लाग्छ यो बग्दा बग्दै सुकोस् कि उडोस् बाष्प बनाएर अनि बनोस् बादल र लगातार परिरहोस् झरी केही असिनासँगै तास नास होस् सबै, फेरि नउम्रियोस् तीखा सपनाहरू कहिले, लगातारको झरीपछि सफा आकाश उग्रे झैँ उग्रोस्, शान्त होस् मन, फेरि एउटा नयाँ यात्रा सुरु गर्न सकौँ जीवनका गोरेटाहरूमा आफ्नै खालका योजना बनाएर, जहाँ सुन्दर सपनाहरू रोप्न सकियोस् र फुलाउन सकियोस् अनगिन्ती खुसीहरू।
बग्दै ठाउँ ठाउँमा च्यातिएको चोला रहेछ जिन्दगी।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले सुन्नुहुन्छ रिलेसन एफएम 88 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.relationfm.com मार्फत संसारभर एकैसाथ कार्यक्रम शब्द गुच्छा। यो शब्दगुच्छाको बसाइमा म तपाईँकै आत्ममित्र राज प्रणय उपस्थित भइसकेको छु र मलाई प्रविधिबाट साथ दिइरहनु भएको छ साथी राजले। सदाझै आज पनि तपाईँको माझमा कार्यक्रम शब्द गुच्छा लिएर उपस्थित भइसकेको छु म। यो कार्यक्रममा हामीले तपाईँले नै प्रेषित गर्नुभएका मुक्तक, कविता, गीत, गजलहरूलाई आवाज दिने गर्छौँ। आज पनि तपाईँले प्रेषित गर्नुभएका सुन्दर सुन्दर रचनाहरू मेरो हातमा छन्, तिनीहरूलाई म क्रमशः स्थान दिँदै जानेछु र तपाईँहरू पनि यस कार्यक्रममा आफ्ना रचनाहरू प्रेषित गर्नुहुन्छ र सुन्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई तपाईँहरूले आफ्ना रचनाहरू प्रेषित गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले शब्द गुच्छा पेज छ, फेसबुकमा जानुहोस्, शब्द गुच्छा पेजमा लाइक गर्नुहोस् र त्यहाँ आफ्नो रचनाहरू पोस्ट गर्न सक्नुहुन्छ अथवा मेसेज बक्समा सेन्ड पनि गर्न सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँहरू एफएम स्टुडियोमा आएर पनि तपाईँले आफ्ना रचनाहरू दिन सक्नुहुनेछ। तपाईँका ती रचनाहरूलाई म क्रमशः स्थान दिँदै जान्छु कार्यक्रम शब्दगुच्छामा। यो कार्यक्रम अग्रजहरूको लागि प्रयोगशाला र नवसर्जकहरूको लागि पाठशाला हो भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। बिस्तारै समय घर्किँदैछ, रात पर्दैछ। यो रातको रात्रिकालीन प्रहरमा तपाईँसँग यसरी आत्मीय रूपमा अघि बढ्न पाउँदा साह्रै नै आनन्द लागिरहेको छ। यो साहित्यको यो बगैँचामा यसरी तपाईँको माझमा रहिरहन पाउँदा मलाई पनि खुसी लागेको छ, तपाईँहरूलाई पनि पक्कै पनि खुसी लागेको होला भन्ने मैले आशा राखेको छु। आज पनि तपाईँले प्रेषित गर्नुभएका थुप्रै गजल, कविता, मुक्त गीतहरू मेरो हातमा छन्। कार्यक्रमको सुरुवातमा तपाईँहरूको माझमा एउटा कविता यहाँनिर राख्न चाहन्छु। यो कविता हो शरद ऋतुको कविता छ यहाँनिर। शरद ऋतु वीरेन्द्रनगरबाट उहाँले पठाउनु भएको कविता छ मेरो हातमा। सुनीति के म तिम्रो प्रेमको लायक छैन भन्ने शीर्षकको कविता छ। उहाँको कविता यस्तो छ। मेरै पसिनाको निलो साम्राज्य उडेर मुस्कुराइरहेको छ। आधुनिक अपार्टमेन्टको 15 तलामा मोनालिसाको एकाङ्गी नक्कल, बाढीमा ढुङ्गाहरूमा उदाइएको मेरै हड्डी झिकेर युद्धको हतियारले कोरिएका छन् र सम्पूर्ण अहमहरूका वर्गान्तर मेरै दुःखका अपरिमित क्षेत्रफलहरू खोस्रिएर तन्किएका छन् ती शान और शौकतका अखडाहरू। सुनीति, अब मेरा प्रश्नहरूको जवाफ दिने पालो तिम्रो, भन के म तिम्रो प्रेमको लायक छैन?
यिनी पर्वत जस्ता ढाडहरूले बोकेर ल्याएको हो यो युगलाई यहाँसम्म। आफै जलेरै किन नहोस् पन्छाएकै हो समयको कालो तुषारो। तिम्रो धपक्क बलेको रूप झैँ सुन्दर बनाउन यो दुनियाँ ढकढकाएकै हो पटक पटक मानवीय आस्थाको जब्बर ढोका। सुनीति, त्यो साँगुरो पहरो फुइरहेको मानवीय तामाङको ज्याजोल यही हो। ती फुस्रे सडकहरूमा अलकत्रा ओछ्याइरहेको राजा चौधरीको तीनपत्रे दुलो टाँसिएको अनुहार यही हो। कुरूप आस्थाहरूलाई बुझ चढेर छादिरहेको सहरको एक कुनामा साहुसँग 10 रुपियाँको लागि बार्गेनिङ गरिरहेको रिक्सावालाको समस्त हाउभाउ यही हो जो तिमीले देखिरहेकी छौ। ममा अन्याय उकलेर सडकमा उभिँदा सन्की पुलिसको लात खाएको जिउ पनि यही हो। सुनीति, थाहा छ मलाई मानवीय प्रेम सबभन्दा सुन्दर कुरा हो र यो पनि थाहा छ सबैभन्दा सुन्दर कुराहरू फस्टाउनका लागि यो दुनियाँको सबैभन्दा श्रमशील वर्गले सबैभन्दा कठोर परिश्रम गरेको हुन्छ र तिनीहरूकै आङका पसिना र मैलाहरूले माटोमा सबैभन्दा मिठो खुसी रोप्छन्। तिनीहरूकै आङका पसिना र मैलाहरूले माटोमा सबैभन्दा मिठो खुसी रोप्छन्। तिनै खुसीका लहराहरू समातेर न यो युग यति सुन्दर भएको हो। तर आज तिमी यदि थुक्छौ भने म उभिएको यो दरिद्र धरातललाई होच्याउँछौ भने, म उभिएको यो धरातललाई होच्याउँछौ भने, मेरा मानव हुनुको अर्थमा उभिएका अभिमानहरूलाई खोक्रो बुर्का भेलेर अहमको कुल्चिन्छौ भने, यदि सुन्दर प्रेमको भाषा यो समय बढ्ने छैन, अरू अघि टेक्ने छैन पाइला फेरि अर्को नयाँ शताब्दीमा। सुनीति, अब मेरा प्रश्नहरूको जवाफ दिने पालो तिम्रो हो। म सडकमा जुत्ता सिउने एउटा साधारण आदमी अर्थात् विनय चमार हुँ। अब भन के म तिम्रो प्रेमको लायक छैन? अब भन के म तिम्रो प्रेमको लायक छैन? अत्यन्तै सुन्दर यो कविता तपाईँहरूको माझमा राखे। सुनीति, के म तिम्रो प्रेमको लायक छैन भन्ने शीर्षकको यो कविता शरद ऋतुको वीरेन्द्रनगरबाट पठाउनु भएको थियो। उहाँलाई यो कवितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को कविता छ मेरो हातमा। यो कविता पनि शरद ऋतुले नै पठाउनु भएको हो, तर यो कविता चाहिँ कवि सारुनारको हो। उहाँले यो कविता पठाइदिनु भएको छ मलाई यो कार्यक्रममा वाचन गर्नको लागि। मलाई अत्यन्त खुसी लागेको छ। कविताको शीर्षक रहेको छ लालपरी। उहाँको लालपरी शीर्षकको यो कविता तपाईँहरूको माझमा राख्दैछु। लालपरी, हाम्रा दरिद्र बाबुआमा देख्छु र त्यो अभावमा म देश देख्छु। देश बनाउने जिम्मा हामी जस्ता लाखौं मजदुर युवाहरूको काँधमा देख्छु र त्यो प्रभावमा म देश लेख्छु। मेरो भरोसामा परिरहने, मेरो मुटुमा बास गरिरहने, मेरो आँखामा आइरहने, मेरो स्वप्नमा धाइरहने मेरी प्रियसीलाई देख्छु, मेरी छापामार लालपरीलाई देख्छु। लालपरी, म तिमीलाई देख्छु र तिम्रो लगावमा म देश लेख्छु। तिमीले आफ्ना आँखाहरू मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो सपना बिना म अधुरो हुन्छु। तिमीले आफ्नो दूरी मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो सम्झना बिना म अधुरो हुन्छु। तिमीले आफ्नो गन्तव्य मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो सफर बिना म अधुरो हुन्छु। तिमीले आफ्ना कानहरू मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो खबर बिना म अधुरो हुन्छु। तिमीले आफ्नो प्राप्ति मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो इच्छा बिना म अधुरो हुन्छु। तिमीले आफ्नो समय मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो प्रतीक्षा बिना म अधुरो हुन्छु। तिमीले आफ्नो अधर मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो मुस्कान बिना म अधुरो हुन्छु। तिमीले आफ्नो खुसी मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो पहिचान बिना म अधुरो हुन्छु। तिमीले आफ्नो काम मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो लगन बिना म अधुरो हुन्छु। तिमीले आफ्नो नाम मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो सम्बोधन बिना म अधुरो हुन्छु। तिमीले आफ्ना पाइताला मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो आधार बिना म अधुरो हुन्छु। तिमीले आफ्नो मुटु मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो प्यार बिना म अधुरो हुन्छु। तिमीले आफ्नो आनन्द मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिम्रो सम्बन्ध बिना म अधुरो हुन्छु। तिमीले म भित्रको तिमी मलाई दिएकी छौ, फेरि पनि लाग्छ तिमी भित्रको म बिना म अधुरो हुन्छु। लालपरी, म देशलाई प्रेम गर्छु। लालपरी, म देशलाई प्रेम गर्छु। तिमी पनि देशलाई प्रेम गर। देश भए तिमी हुन्छौ, देश भए म हुन्छु। तिमीले देशलाई प्रेम गरिरहेसम्म म तिमीलाई प्रेम गरिरहन्छु। देश भए प्रेमी हुन्छ, देश भए प्रेमिका हुन्छ। मेरो मुटुमा देश लेख तिमी, तिम्रो मुटुमा देश लेख्छु म। हामीसित देश छ भन्नु, हामीसित मुटु छ भन्नु पनि हो। हामी देशको असल नागरिक बन्नु, हामी असल प्रेमी बन्नु पनि हो। ए सूर्यमुखी, ए चन्द्रमुखी, हाम्रो मुठी हथौडा बनाइदियौ, हामी हथौडाकारको मुठी उठाइदियौं हाम्रो देशको आकाशमा। हामी हँसियाकारको चन्द्र बनेर उदाइदियौं र रातसँग क्रान्ति गरिदियौं। ए मेरी जीवन ए मेरी प्रेम, हामी बाँच्ने छैनौँ मर्नका लागि, हामी बाँच्नका लागि मर्न तयार हुनेछौँ। हामी बाँच्नेछौँ प्रेम गर्नका लागि। तिम्रो हुनेछु म, मेरी हुनेछौ तिमी, तिमी मेरी मेरी हुनेछौ, म तिम्रो क्राइस्ट हुनेछु। म जन्मनेछु तिम्रो सन्तति बनेर र म तिम्रो प्रेम बनेर हुर्कनेछु। रातो गुलाब चाहेको रहेछु क्यारे, फुलको थुङ्गा त उहिलेर गइहाल्यो, मन भने अझै काँडैमै अल्झिराखेको छ। तिमी उदासीको दासी नभइदेऊ, तिमी प्रयासको प्यास भइदेऊ, मेरो हर रहर बनेर तिमी उदाइदेऊ, मेरो सपनाको महल भइदेऊ। ए मेरी गमकी बेगम, ए मेरी गुना सुरी रूपी प्रेमीकी सनासो, भेरोनिकाको रुमालले हामी आफ्नो निधारको पसिना पुछ्नेछौँ, जुन रुमाल हामीलाई हेरोड एन्टिपसले दिनेछ, जुन रुमाल हामीलाई हाम्रो देशले दिनेछ। हामी कैद हुनेछौँ र स्वतन्त्र हुनेछौँ, हाम्रै क्रसमा टाँगिनेछौँ र परेवा शान्ति हुने नै छौँ। हामी बलिदान हुनेछौँ र मुक्ति दिनेछौँ हेरोड एन्टिपसलाई र हाम्रो देशलाई, किनकि क्रान्ति कहिले मुर्दा र प्रेम कहिले विधवा हुँदैन, किनकि क्रान्ति कहिले मुर्दा र प्रेम कहिले विधवा हुँदैन। त्यसैले ए मेरी मुटु, ए मेरी लालपरी, हामी दुईजनाको दुई मुटु एक धड्कन भएर हामी दुईजनाको दुई मुटु रातो देश लेखिएको एक गराएर, किनकि एक्लै कहिले क्रान्ति हुँदैन र प्रेम कहिले एक्लो हुँदैन। एउटै प्यारको गर्वले जोडेर, एउटै प्यारको गर्वले बोकेर एउटा सुन्दर देश बनाइदिउँ, एउटा सुकुमार देश जन्माइदिउँ र नाम दिउँ नयाँ नेपाल, र नाम दिउँ नयाँ नेपाल। यो पनि अत्यन्तै सुन्दर कविता थियो, तपाईँको माझमा राखे। सरोनरको कवि सरोनरको कविता थियो यो, शरद ऋतुले पठाइदिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरोनर साथै शरद ऋतुलाई कविता पठाइदिनु भएकोमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अबको क्रममा भने फेरि पनि अर्को एउटा आवाज सुन्ने बेला भएको छ, मिठो साङ्गीतिक आवाज अहिलेको क्रममा।
यहाँ देशको छ चिन्ता
फेरि पनि स्वागत छ रिलेसन एफएम 88 मेगासँगै इन्टरनेट अनलाइनको www.relationfm.com मार्फत संसारभरको साथ सुनिरहेको छ कार्यक्रम शब्द गुच्छा। यतिखेर तपाईँको माझमा म छु साहित्यमन राज प्रणय र मलाई प्रविधिबाट साथ दिइरहनु भएको छ साथी राजले। सदा चाहिँ आज पनि तपाईँको माझमा हामीले तपाईँहरूले प्रेषित गर्नुभएका सुन्दर मुक्त गजल गीत कविताहरूलाई आवाज दिइरहेका छौँ। अवश्य पनि कार्यक्रम सुनेर तपाईँहरू साथ दिइरहनु भएको छ, मैले आशा लिएको छु। सम्पूर्ण साहित्य अनुरागी मित्रहरू कार्यक्रम शब्दगुच्छालाई अत्यन्तै मन पराउनुहुन्छ, मेरो लागि खुसीको कुरा हो र तपाईँ पनि यो कार्यक्रम सुन्न पाउँदा तपाईँहरूलाई पनि पक्कै पनि खुसी लागेको छ, म यो आशा गर्छु। र भर्खर जो कलम चलाउँदै हुनुहुन्छ साहित्यमा, उहाँहरूलाई पनि एउटा मार्गदर्शनको काम गरेको छ यो कार्यक्रमले पनि मैले आशा राखेको छु। अब भने तपाईँको माझमा केही मुक्तक र गजलहरू वाचन गर्ने बेला भएको छ। अहिलेलाई एउटा यो मुक्तक हो अशोक पाण्डेको, उहाँको अशोक पाण्डेको एउटा मुक्तक छ मेरो हातमा। साउनलाई अलिकति ध्यानमा राखेर लेख्नु भएको मुक्तक छ उहाँको। साउनी सोमबार तिम्रो लागि केही खा छैन भन्छे यार, केही खाउन भन्छु मलाई भोक नै ला छैन भन्छे यार। साउनी सोमबार तिम्रो लागि केही खा छैन भन्छे यार, केही खाउन भन्छु मलाई भोक नै ला छैन भन्छे यार। भोकै बसेर पनि कतै धर्म हुन्छ भन्दै सम्झाउँछु म, भोकै बसेर पनि कतै धर्म हुन्छ भन्दै सम्झाउँछु म, अरे मूर्ख तिमीलाई केही पनि थाहा छैन भन्छे यार। साउनी सोमबार तिम्रो लागि केही खा छैन भन्छे यार, केही खाउन भन्छु मलाई भोक नै ला छैन भन्छे यार। आफ्नो मान्छेले आफ्नो लागि यो व्रत बसेको र व्रत बस्नको लागि मलाई माया देखाउने नै छ भने व्रत किन बस्नु पर्यो हैन, त्यसै पनि माया भइहाल्छ, खाउन केही धर्म गरेर नै माया हुने होइन भन्ने कुरा सम्झाउँदा पनि अरे मूर्ख तिमीलाई यो मायाको अर्थ थाहा छैन, यो व्रतको अर्थ थाहा छैन भनेर आफ्नो प्रेमिकाले सम्झाएका कुराहरूलाई यहाँनिर व्यक्त गरिरहनु भएको थियो अशोक पाण्डेले। उहाँलाई यो मुक्तको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को मुक्तक छ मेरो हातमा। यो मुक्तक हो सुमन अधिकारी सन्तोषको। सुमन अधिकारी सन्तोषको मुक्तक यस्तो छ। मेरो बदनाम गरी नाम कमाएर गई, मेरो बदनाम गरी नाम कमाएर गई, मलाई रुवाई तर आफू रमाएर गई। मेरो बदनाम गरी नाम कमाएर गई, मलाई रुवाई तर आफू रमाएर गई। धेरै माया गर्छस् सायद बाँच्न गाह्रो होला, धेरै माया गर्छस् सायद बाँच्न गाह्रो होला, भनी हाँस्दै हातमा जहर थमाएर गई, भनी हाँस्दै हातमा जहर थमाएर गई, मेरो बदनाम गरी नाम कमाएर गई, मलाई रुवाई तर आफू रमाएर गई। अत्यन्तै मर्मस्पर्शी यो भावनाले उत्प्रोत भएको यो मुक्तक सन्तोष अधिकारी सन्तोषको तपाईँहरूको माझमा राखे। अवश्य पनि आफ्नो मायाले छोडेर जाँदाखेरिको पीडा अत्यन्तै हुन्छ। आफ्नो मायालुले यसरी सिधै जहर हातमा दिएर रुवाएर गएको यो पीडा झन् कति कति असह्य होला, यो सोच्नै सकिँदैन। सन्तोष अधिकारी सन्तोषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी मुक्तक सारको अर्को मुक्तक छ मेरो हातमा। यो मुक्तक हो अम्बिका बसोलाको। उहाँको मुक्तक यस्तो छ। मुस्कान र व्यवहार हार्दिक हुँदैन, मुस्कान र व्यवहार हार्दिक हुँदैन, दुःख अनि पीडा मार्मिक हुँदैन, त्यस्तालाई के थाहा जीवनको अर्थ, त्यस्तालाई के थाहा जीवनको अर्थ, जब जीवनको परिभाषा तार्किक हुँदैन, जब जीवनको परिभाषा तार्किक हुँदैन, मुस्कान र व्यवहार हार्दिक हुँदैन, दुःख अनि पीडा मार्मिक हुँदैन। जीवनको परिभाषा जसले तार्किक दिन्छ त्यसलाई जीवनको अर्थ थाहा छैन भन्ने खालको कुरा गर्नुभएको थियो अम्बिका बसोलाजीले। उहाँलाई यो मुक्तको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को गजल छ मेरो हातमा। यो गजल हो कृष्ण कुसुम सिन्धुलीको। उहाँको गजल यस्तो छ। माथिल्लो कर्णाली बेचियो अब हिमाल नबेचियोस्, माथिल्लो कर्णाली बेचियो अब हिमाल नबेचियोस्, हिजो 10 गजा मिचियो भोलि नेपाल नमिचियोस्। माथिल्लो कर्णाली बेचियो अब हिमाल नबेचियोस्, हिजो 10 गजा मिचियो भोलि नेपाल नबेचियोस्। प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश नेपाल, प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश नेपाल, मठ मन्दिर गुम्बा पोखरी र ताल नबेचियोस्। दिनानुदिन रात रात सर्दैछ जङ्गे पिलरहरू, दिनानुदिन रात रात सर्दैछ जङ्गे पिलरहरू, त्यसरी सिमाना छुट्याइएको पर्खाल नबेचियोस्, त्यसरी सिमाना छुट्याइएको पर्खाल नबेचियोस्। पुराना हस्तकला लुकी छिपी बेच्दैछ हराउँदैछ, पुराना हस्तकला लुकी छिपी बेचिँदैछ हराउँदैछ, ऐतिहासिक पुरातात्विक कुनै साल नबेचियोस्, ऐतिहासिक पुरातात्विक कुनै साल नबेचियोस्। सगरमाथा शिर चुरे पर्वत छाती पाउ बग्ने नदी, सगरमाथा शिर चुरे पर्वत छाती पाउ बग्ने नदी, राप्ती भेरी नारायणी नदीका छाल नबेचियोस्। माथिल्लो कर्णाली बेचियो अब हिमाल नबेचियोस्, हिजो 10 गजा मिचियो भोलि नेपाल नबेचियोस्, हिजो 10 गजा मिचियो भोलि नेपाल नबेचियोस्। हाम्रो नेपालको यो भइरहेको अवस्थाको चित्रण गरेको थियो यो गजलमा कृष्ण कुसुम सिन्धुलीको। उहाँको यो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिलेसन एफएम 88 मेगासँगै इन्टरनेट अनलाइनको www.relationfm.com मार्फत संसारभरिकै साथ कार्यक्रम शब्द गुच्छा सुनेर बस्नुहुने तमाम साहित्य अनुरागी मित्रहरूमा म कार्यक्रम सञ्चालक राज प्रणयको तर्फबाट र मलाई प्रविधिबाट साथ दिनुभएको छ राजजीले, र तपाईँको माझमा म पदार्पण भइसकेको छु। तपाईँले अहिले शब्दगुच्छा सुनिरहनु भएको छ। शब्दगुच्छामा तपाईँले नै प्रेषित गर्नुभएका मुक्त गजल गीतहरूलाई मैले आवाज दिइरहेको छु र यसमा तपाईँ पनि आफ्नो रचनाहरू प्रेषित गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुकमा तपाईँले शब्दगुच्छा पेजमा लाइक गर्न सक्नुहुनेछ र त्यहाँ आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। त्यसको साथसाथै तपाईँले एफएम स्टुडियोमा आएर पनि आफ्ना रचनाहरू दिन सक्नुहुनेछ। आजको दिन एकदमै रमाइलो भइरहेको छ। तपाईँले पठाउनुभएका गजल मुक्त कविताहरूलाई मैले आवाज दिइरहेको छु। यतिखेर तपाईँको माझमा एउटा गजल यहाँ वाचन गर्न गइरहेको छु। यो गजल हो हरिशरण अर्यालको। हरिशरण अर्यालको गजल यस्तो छ। मलाई पढी ठुलो मान्छे बन्नुपर्छ भन्छन् बाले, मलाई पढी ठुलो मान्छे बन्नुपर्छ भन्छन् बाले, आफू भने भोकभोकै नि दिनरात खन्छन् बाले, आफू भने भोकभोकै नि दिनरात खन्छन् बाले। सधैँभरि अभाव र दुःखमा दिन काट्नु पर्दा, सधैँभरि अभाव र दुःखमा दिन काट्नु पर्दा, सुतेपछि आमासँग सबै पीडा पर्छन् बाले, सुतेपछि आमासँग सबै पीडा पर्छन् बाले। सधैँ जसो घरमा आए पैसा माग्दा साहुहरूले, सधैँ जसो घरमा आए पैसा माग्दा साहुहरूले, रकम छैन औला भाँची दिन मात्र गन्छन् बाले, रकम छैन औला भाँची दिन मात्र गन्छन् बाले। पटुकीमा मकै राखी साहुको बारी खन्न जाँदा, पटुकीमा मकै राखी साहुको बारी खन्न जाँदा, साहुले जे भने पनि चुपचाप सहन्छन् बाले। दशैं तिहार आउँदा चाड मान्ने धन नभएर, दशैं तिहार आउँदा चाड मान्ने धन नभएर, नेता मन्त्री र धनीको दिनचर्या सम्झन्छन् बाले, नेता मन्त्री र धनीको दिनचर्या सम्झन्छन् बाले। मलाई पढी ठुलो मान्छे बन्नुपर्छ भन्छन् बाले, आफू भने भोकै नै दिनरात खन्छन् बाले। आफ्नो बाले गरेका दुःख पीडाहरूलाई सम्झिँदै यो गजल लेख्नु भएको थियो। अत्यन्तै मर्मस्पर्शी छ। कसैलाई चाहिँ आनन्दै हैन, जस्तै नेता मन्त्री र धनी वर्गहरूलाई चाहिँ आनन्द छ, दशैं आयो चाडपर्व आयो केही मतलब छैन, आनन्दले मनाउन पाउँछन्। तर यस्तै भोका गरिब जनताहरूको चाहिँ न पेट भरिन्छ न मन भरिन्छ, सधैँ दुःखको दुःख, जति दुःख गरे पनि सुखको दिन कहिले पनि आउँदैन। र जो ती जनताहरूलाई सुख दिनुको लागि भनेर सत्तामा पुगेका छन् ती सत्ताधारीहरूले पनि जनताको पक्षमा कुनै पनि काम गरेको देखिँदैन।
यस्तै यस्तै पीडाबोधलाई यहाँनिर गजलको रूपमा प्रेषित गर्नुभएको थियो हरिशरण अर्यालले। उहाँलाई यो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी अर्को गजल छ मेरो हातमा। यो गजल हो शिवप्रसाद नेउपानेको, दमक 19 झापाका मित्रको हो यो गजल। उहाँको गजल यस्तो छ। मलाई मोहनी लाए मायालु बनेर, मलाई मोहनी लाए मायालु बनेर, मलाई मोहनी लाए मायालु बनेर, मायाले झनै सताए मायालु बनेर, मायाले झनै सताए मायालु बनेर, मुस्किल भयो जिउन यादमा मलाई, मुस्किल भयो जिउन यादमा मलाई, सपना देख्ने बनाए मायालु बनेर, सपना देख्ने बनाए मायालु बनेर। थियो मुटु एउटा टुक्रा टुक्रा पारेरै हो, थियो मुटु एउटा टुक्रा टुक्रा पारेरै हो, दुई भाग लगाए मायालु बनेर, दुई भाग लगाए मायालु बनेर। मायामारी टाढा जाने त होइनन् कतै, मायामारी टाढा जाने त होइनन् कतै, कठै धड्कन बढाए मायालु बनेर, कठै धड्कन बढाए मायालु बनेर। जति जति बोल्छन् झनै आफ्नै लाग्ने, जति जति बोल्छन् झनै आफ्नै लाग्ने, कस्तो अचम्म गराए मायालु बनेर, कस्तो अचम्म गराए मायालु बनेर। मलाई मोहनी लगाए मायालु बनेर, मायाले झनै सताए मायालु बनेर। माया पनि लगाइयो, सपना पनि देखाइयो, त्यही मुटुलाई फेरि टुक्रा टुक्रा पारियो, धड्कन बढाइयो। यो अचम्मको यो मायाको खेल बुझ्नै सकिँदैन कहिलेकाहीँ। यस्तै यस्तै हुन्छ, कहिले मायामा सुखै सुख हुन्छ, कहिले मायामा दुःख पनि मिश्रित हुन्छ। यो माया सुख दुःखको एउटा मिश्रण पनि हो। यसैलाई हामीले बुझ्नुपर्छ। शिवप्रसाद नेउपानेको यो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को गजल छ मेरो हातमा। यो गजल हो लघुराम पाखरिन तामाङको, बेलटार आर सिन्धुलीका मित्रको गजल हो यो। उहाँको गजल यस्तो छ। माया कसरी लाउने सोचिरहेछु, माया कसरी लाउने सोचिरहेछु, छाया कसरी समाउने सोचिरहेछु, सधैँ प्रश्नै प्रश्न सोधिरहनेलाई, सधैँ प्रश्नै प्रश्न सोधिरहनेलाई उत्तर कसरी पठाउने सोचिरहेछु। यहाँ धेरै धेरैले सवाल गरिरहन्छन्, यहाँ धेरै धेरैले सवाल गरिरहन्छन्, जवाब कसरी फर्काउने सोचिरहेछु। काँडै काँडा भएको फुललाई पनि, काँडै काँडा भएको फुललाई पनि दिलमा कसरी सजाउने सोचिरहेछु। जितमा त सबै रमाउँछन् यहाँ, जितमा त सबै रमाउँछन् यहाँ, हारमा कसरी रमाउने सोचिरहेछु। खुकुरीको धारमा ज्यान राखेर, खुकुरीको धारमा ज्यान राखेर जिन्दगी कसरी चलाउने सोचिरहेछु। माया कसरी लाउने सोचिरहेछु, छाया कसरी समाउने सोचिरहेछु। यो जिन्दगीलाई कसरी राम्रोसँग चलाउने प्रश्न गर्नेहरू हजार छन्, तर उत्तर कसरी पठाउने, यस्तै अन्यलताको यो भुमरीमा पर्नुभएका साथीको यो गजल थियो। उहाँको सबै कुराहरूको जवाब कसरी दिने, कसरी तालमेल मिलाउने भन्ने कुरामा चाहिँ सोचेर मग्न हुनुभएको कुरा यहाँनिर गर्नुभएको थियो। उहाँलाई पनि यो गजलको लागि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को गजल छ मेरो हातमा। यो गजल हो दिलीप दोषीको। उहाँको गजल यस्तो छ। संसार सबै तौलेर तरेको छ पैसामा, संसार सबै तौलेर तरेको छ पैसामा, जीवनका श्वास प्रश्वासहरू भरेको छ पैसामा। संसार सबै तौलेर तरेको छ पैसामा, जीवनका श्वास प्रश्वासहरू भरेको छ पैसामा। जतासुकै गए पनि घमण्ड उकल्छन् मान्छेहरू, जतासुकै गए पनि घमण्ड उकल्छन् मान्छेहरू, नातावाद फरियावाद सरेको छ पैसामा, नातावाद फरियावाद सरेको छ पैसामा। समय सधैँ एउटै हुन सक्दैन कहिले पनि, समय सधैँ एउटै हुन सक्दैन कहिले पनि, जीवनका निधहरू हरेको छ पैसामा। होडबाजी किन गर्छन् आजका मान्छेहरू, होडबाजी किन गर्छन् आजका मान्छेहरू, धन कमाउनका लागि मरेको छ पैसामा। काली लाग्दा रातहरू दिन आउँछन् कुन्नी, काली लाग्दा रातहरू किन आउँछन् कुन्नी, काली लाग्दा रातहरू किन आउँछन् कुन्नी, यत्र त्यत्र मृत्युलाई छरेको छ पैसामा, यत्र तत्र मृत्युलाई छरेको छ पैसामा। संसार सबै तौलेर तरेको छ पैसामा, जीवनका श्वास प्रश्वासहरू भरेको छ पैसामा। पैसामा सबै कुराहरू बिक्री भइरहेको छ, सबै कुराहरू पैसाले नै किनिरहेको छ। यो किन यस्तो भइरहेको छ समाज, किन यति असन्तुलित हुँदैछ, किन पैसामा सबै कुराहरू बिकिरहेको छ? यस्तै यस्तै सवालहरू सम्मिश्रित गरेर यो गजल लेख्नु भएको थियो दिलीप जोशीले। उहाँलाई यो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रम अहिलेसम्म सुनेर तपाईँलाई कस्तो लाग्यो, तपाईँहरू प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँहरू आफ्नो रचनाहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले शब्दगुच्छा फेसबुकको शब्दगुच्छा पेजमा लाइक गर्न सक्नुहुनेछ र त्यसको साथसाथै एफएम स्टुडियोमा आएर पनि तपाईँहरूले प्रेषित गर्न सक्नुहुनेछ। र आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्य मनहरूमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र प्रविधिबाट साथ दिनुहुने राजलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँको आत्मीय मित्र राज प्रणय पनि आजको यो शब्दगुच्छाको बसाइबाट छुट्टिन चाहन्छु। अर्को हप्ता यसरी नै तपाईँको माझ तपाईँकै रचनाहरू वाचन गर्नको लागि म उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। तपाईँको पल सुखद बितोस्। हवस् त, नमस्कार।